एक देशमा एउटा रुख थियो। हो, एक देशमा एउटा रुख थियो। पिपलको रुख एक देशमा भन्नु कथा भन्ने चलन चल्तीको अभ्यास भएकाले मात्र, नत्र खासमा त्यो रुख दाङ जिल्लाको पश्चिम भेगको नदीको किनारमा रहेको एउटा गाउँ थियो। नदी पारी घन जङ्गल देखिन्थ्यो। गाउँ र जङ्गलको बीचमा नदी थियो। नदीको किनारमा हरियो खेतहरू मनोमोह देखिन्थे। रातो इँटाले बनेको एक घन पक्की घर बाहेक गाउँमा सबैजसो घर माटोले बनेका र खरको छानो भएको थियो। खोलाको किनारमा सङ्लो जरुवा पानी थियो, जहाँ गाग्री र घैँटो बोकेर स्वास्नी मानिसहरू र युवतीहरू ओहोर दोहोर गरिरहन्थे। त्यसो त केही घरमा इनार पनि थिए भने गाउँको बीचतिर सफा पानी बगिरहने धारो पनि थियो। गाउँको सिरानमा एक मन्दिर थियो। मन्दिर नजिक चौतारीमा पिपलको अग्लो रुखलाई वरिपरि घेरेर ढुङ्गाबाट निर्माण गरिएको चिटिक्कको चौतारी थियो। त्यही चौतारीमा बसिरहेको बेला कसैले भन्यो, सुन। एकछिनसम्म अक्क न बक्क भइरहेँ। कसले बोलायो मलाई? वरिपरि चारैतिर हेर्दा कोही देखिएनन्। नजिकबाट आए जस्तो सुनको आवाज भ्रम रहेछ कि जस्तो लाग्यो। शनिबारको दिन दिउँसोभरि कोठामा बसेर बोझिल अनुभव भएपछि म बाहिर निस्केको थिएँ। टहलिँदै टहलिँदै प्राय मानिस भइरहने गाउँको सिरानको यो चौतारी खाली खाली थियो यस बेला र भर्खरै आएर म चौतारीमा बसेको थिएँ। चौतारीमा शिरशिर हावा चलिरहेको थियो। रुखमा हरिया पातहरू ध्वजा पाताका जस्तै फिरफिर फिरफिर हलिरहेका थिए। रुखका हाँगा थरी थरीका चराहरू आएर बस्थे। तिनीहरूको चिरबिर चिरबिरले वातावरणलाई अझ सुन्दर बनाएको थियो। चराहरूको खेल हेर्दा हेर्दै मलाई कदम्बिनीको सम्झना आयो। ऊ भन्थी, अर्को जुनीमा चरा बन्छु म त। तर अर्को जुनीको के कुरा, यही जुनीमा नै ऊ चरा जस्तो अचानक अज्ञात जङ्गलमा हराई। बसेको एकछिनपछि मलाई कसैले कोट्याए जस्तो लाग्यो पछाडिबाट। फर्केर हेर्दा त्यहाँ केही थिएन। अर्को पटक पनि यही क्रम दोहोरिएपछि मैले यताउति परपरसम्म हेरेँ, तर कोही मानिस त्यहाँ देखिएनन्। एकछिनपछि हेर्दा मानिसको हात जस्तो रुखको हाँगाले मलाई कोट्याइरहेको रहेछ। यसो देखेपछि मैले टाउको उठाएर रुखतिर हेरेँ। भित्ताको कान हुन्छ भनेको सुनेको छौ? रुखले म चकित भएको देखेपछि अझै भन्यो, खासमा हुनुपर्ने उखान चाहिँ भित्ताको कान हुन्छ, रुखको त मन पनि हुनुपर्थ्यो। रुखले थप्यो, मानिसहरू मेरो छायामा सुस्ताउँछन् र कुराकानी गर्छन् अनि मलाई उनीहरूको कुरा थाहा हुन्छ। कसैले शनिबार जल चढाउँछन्, आफ्ना दुःख र मनोकामना मलाई सुनाउँछन्। यसले गर्दा मलाई के थाहा भयो भने मानिसहरू दुःखहरू अनन्त छन्, तर यो ठाउँमा मात्र यस्तो हो कि अरू ठाउँका दुःख फरक छन् भनेर जान्न मन छ मलाई। मैले सुनिरहेँ, रुख बोलिरह्यो। रुखले यसो भनेपछि मैले सोधेँ, यहाँ आउने त यही वरिपरिकै मानिस त होला नि? यो थारू र पर्वतेहरू मिलेर बसेको ठाउँ हो, तर यहाँ दुःखको घनत्व बढी नै छ। त्यसैले केही समय यात्रा निस्कने विचार गरेको छु मैले। रुखका कुराहरू सुन्दा उत्सुकता बढ्थ्यो। अनि तपाईँले नि हिँड्न मिल्छ र? मैले आफ्नो जिज्ञासा राखेँ। संवाद नै भएपछि मलाई पनि कता कता मानिस जस्तो लाग्यो होला रुख। तपाईँको सम्बोध सम्भव त्यसैले निस्किएको होला। नमिल्ने कुरा के छ र? पासपोर्ट भिसा चाहिने होइन क्यारे? तपाईँ जस्तो म बसमा वा जहाजमा जाने पनि होइन। मजाले हिँडिन्छ बाटो, बरु जाने भए हिँड्नुहोस्, सँगै जाउँ यात्रामा, रुखले भन्यो। रुखलाई साथी बनाएर मलाई त्यसो अचम्मको यात्रा गर्नु नौलो अनुभव त हुन सक्थ्यो, तर भोलि नै मैले गाउँ छोडेर टाढा जानु थियो। कतिपय काम अनुबन्धित थिएँ म, ती पुरा गर्न छोडेर उसँग हिँड्नु मलाई सम्भव थिएन। भनिदिएँ, मलाई त्यस्तो फुर्सद छैन, बरु तपाईँ फर्केपछि यात्रा वृत्तान्त सुनाउनुहोस् न। जे होस् मेरो लागि तपाईँको यात्रा अचम्म लाग्दो हुनेछ। वृक्ष यान्त्रभन्दा कसो होला यसलाई? मैले अलि विश्वास नगरी भने। पूर्वीय कथाहरूमा रुख चेतना सम्पन्न भएका मिथक र बिम्ब कति छन् कति।
तर यो घटना चाहिँ मेरो लागि सोचमग्न बनाउने किसिमको थियो। रुख मानिस जस्तै संवाद गरिरहेको छ। अघि नै पनि उसले कुनै मान्छे जस्तो गरेर मलाई कोट्याउँदा छक्क परेको थिएँ म। म अलिक अल्मलिएको देखेपछि रुखले भन्यो, तपाईँलाई मेरो कुरा अलिक अविश्वसनीय लाग्यो होला, तर केही समयपछि तपाईँ यहाँ मेरो छायामा सुस्ताउँदा म वर्णन गर्नेछु फरक ठाउँका कुरा। मैले जवाफ दिन नभ्याउँदै चौतारीमा बिसाउन केही मानिसहरू आएपछि रुख चुप लाग्यो। निकै बेर भएकाले म पनि घरतिर लागेँ। करिब एक वर्षपछि गाउँ फर्किँदा त्यो रुख अर्थात् पिपलबोट यथास्थानमा नै थियो। म त्यही बाटो भएर घरतिर जाँदा चौतारीमा बुढापाकाहरू गफिएर बसेको देखेर म सरासर हिँडेँ। वृक्षान्तर भयो कि भएन होला भन्ने जिज्ञासाले त्यता हेर्दा रुख यसै गरी अचल थियो। हरिया पातहरू फरफराइरहेका थिए, तर एउटा हाँगा भाँचिएको र फेदमा बन्चरोले प्रहार गरे जस्तो केही भाग देखिन्थे। हाँगामा झन्डा जस्ता पुराना कपडा पनि बाँधिएको देखिन्थ्यो। मानिसहरू मेरो छायामा सुस्ताउँछन् र कुराकानी गर्छन् अनि मलाई उनीहरूको कुरा थाहा हुन्छ। कसैले शनिबार जल चढाउँछन्, आफ्नो दुःख र मनोकामना मलाई सुनाउँछन्। पिपलको बोटले भनेको सम्झे मैले। एक दिन टहलिँदै साँझपाख निस्के चौतारीमा सुस्ताएको मात्र के थिएँ। रुखले भनिहाल्यो, अहो कति लामो समयपछि गाउँ फर्केको तपाईँ त, झन्डै एक वर्ष नै भयो क्यारे, आराम छ नि? ठिक छ मैले भने। म हिँडेको समयको पनि हेक्का राखेको देखियो। हुन पनि बाटोनेर भएकाले उसलाई को गयो को आयो सबैको बारेमा थाहा भइहाल्छ होला भन्ने मैले अनुमान गरेँ। तपाईँको एउटा हाँगा भाँचिएको रहेछ, कतै झगडा भयो कि के भएको हो मैले सोधेँ। म आफै तपाईँलाई मेरो यात्राको बारेमा सुनाउन उत्सुक थिएँ, सोधेपछि झन् सजिलो नै भयो, उसले भन्यो। शिरशिर चलेको बतासले उसको हाँगाका पातहरू हल्लिए। चौतारी सुनसान भएकाले उसको र मेरो वार्ता बिना अवरोध चलिरह्यो। उसले आफ्नो यात्राको कथालाई अथवा कथाको यात्रालाई अघि बढायो। स्थान वीरेन्द्रनगर, मिति एक दिन। उनीहरू त्यहाँ पुग्दा राति अबेर भइसकेको थियो। फट्टाफुट्टा टाढा कुकुर भुकेको बाहेक अरू आवाज बन्द थिए। टिप्लिक्क ताराहरूको उज्यालो आकाशमा थियो। गस्तीमा आएको प्रहरीको टोली फर्केको पनि धेरै बेर भइसकेको थियो। ती 16-17 वर्षकी देखिने किशोरी र करिब 25 वर्षको जस्तो देखिने युवक बाटोमा गाडी बिग्रिएकाले अबेर आइपुगेका थिए। गाउँको भाषामा भने हो भने खुट्टाइमा नत्र समयमै सुर्खेत बजार पुगेर कुनै होटलमा सुतिरहेको हुन्थे होलान् उनीहरू। रकम कर्णालीबाट गाडी मर्मत गरेर हिँड्दा रातिको 10 बज्यो। बजार नजिक उनीहरूलाई छाडेर गाडी हतारमा चिसापानीतिर मोडिसकेको थियो। बजार सुनसान भइसकेकाले केही परसम्म चक्कर लगाउँदा पनि होटल खुल्ला देखिएनन्। उनीहरू आएर ठिङ्ग उभिएको पिपलको बोटमुनि सुस्ताए। घर छोडी हिँडेको पहिलो रात थियो। यसलाई प्रेम विवाह पनि भन्न सकिएला। गाउँतिर भने भागी बिहे भनेर बुझिन्थ्यो। यो घरमा कसैलाई थाहा नदिई ती जोडीले मात्र गरेको निर्णय। बाटोभरि किशोरीले घर सम्झिरहेका थिए। आमाले के भनी होलिन्, कति रोइ होलिन् भन्ने मनमा आइरहेको थियो। सानो भाइ आमाभन्दा बढी उसलाई नै खोज्थ्यो। झलझली उसको सम्झना आइरहेको थियो। बेला बेलामा उदास हुँदै भन्थी, ऊ अब त गाउँभरि थाहा भइसक्यो होला। मैले सोझा बा आमालाई रुवाएँ, हेर माइली, अब घर सम्झेर हुन्न, नयाँ जिन्दगीको बारेमा पो सोच्नुपर्छ। म हुँदाहुँदै तिमीलाई के को चिन्ता? अब सहरमा सुख सहेलमा बस्ने हो। म काम गर्छु, पैसा कमाउँछु, तिमीले बरु पढाइ अगाडि बढाउने हो। केटोले ढाँस दिँदै फकाउँथ्यो अनि बल्ल किशोरी आश्वस्त हुन्थी र मुस्कुराउन कोसिस गर्थे। तर मनमा एक सन्देश, भविष्य प्रगतिको आशंका र परिवारको प्रेमले किशोरीलाई रोटेपिङमा घुमे जस्तो भइरहेको थियो।
केटोप्रतिको प्रेम र सम्पर्णले उसलाई यहाँसम्म ल्याइ पुर्याएको थियो। किशोरी सुन्दरी थिइन्, यौवनको पालुवाले ढकमक्क थिइन्, असाध्यै निर्दोष थिइन्। उसलाई दुनियाँको बाङ्गो टिङ्गो बाटो केही थाहा थिएन। एउटा पहाडी अबोध बाल स्कुल जाने बेला जहिले बाटोमा युवक ढुकिरहेको हुन्थ्यो। पल्लो गाउँका भएकाले सामान्य चिन्जान थियो। कहिले चक्लेट, कहिले बिस्कुट र के के खानेकुरा ल्याएर आउँथ्यो। नाइ भन्दा भन्दै कर गरेर हातमा थमाएर जान्थ्यो। लामो समय उसले पिच्छा गरिरह्यो। एक दिन सदरमुकाम जाने काम परेको थियो। करिब 2 घण्टाको लामो पैदल बाटो। गाउँभन्दा पर जब माइली पुगी ऊ पहिले नै बाटोमा उभिएर पर्खिरहेको थियो। त्यति लामो बाटो तिमी एक्लै हुन्छौ भनेर उसले आफू आउनुको कारण प्रष्ट गर्यो। कता कता त्यस दिन उसको मन कमलो बन्यो र बिस्तारै केटोले माइलीलाई मोहजालमा पार्यो। एक महिना अघि माइलीको घरमा बिहेको कुरा चलेको थियो। केटो काठमाडौँतिर जागिर गर्ने, राम्रो घर घरान, कता कता टाढाका नाता पनि पर्ने, बिहेबारी गर्न मिल्ने किसिमको सबै कुरा सुहाउँदो नै थियो। बुबा आमाले उसलाई भने, छोरी यति राम्रो केटा संजोगले भेटिने हो, तिमीले हुन्छ भन्यौ भने कुरा अगाडि बढाउँ। नै अहिले नै मलाई के हतार छ र, पढाइ छोडेर बिहे गर भनेर नभन्नु बिन्ती। उसले पढाइको कारण देखाए पनि खासमा आफूले प्रेम गरेको युवकसँग जीवन बिताउने उसको सपना अरू हजार राम्रो कुराले पनि रोकिँदैनथ्यो। यो कुरा सुनेपछि युवकले हतारिँदै भन्यो, हामी भाग्नुपर्छ सहरतिर, जिन्दगीको सवाल छ। किशोरीले आनाकानी गरेपछि उसले केही दिनसम्म फकाइरह्यो। राम्रो आम्दानी, सुखी जीवन, एक अर्काको आड भरोसा र प्रेमको कुरा गरेपछि मन नपग्लिनु सम्भव थिएन। अनन्त उनीहरू भन्ने निर्णय पुगेर आजको दिन गाउँ छोडेको पहिलो दिन थियो। उनीहरूले आजको रात त्यही रुखमुनि बिताउने निधो गरे। अरू उपाय थिएनन् पनि। आफूले बोकेको पछ्यौरी भुइँमा बिछ्याएर झोलालाई सिरानी बनाएपछि एक खालको बिछौना तयार भयो। दुःख पाएको नठान्नु माइली, प्रेमको यस्तै हो, तर अब भोलिदेखि त आनन्द भइहाल्छ। केटोले भन्यो, अँ साँच्ची तिमीले घरबाट ल्याएको सुन र पैसा कहाँ राख्यौ? झोलामा छ। केटीले झोला छाम्दै भनी, होइन यसरी नराखौँ, खुल्ला ठाउँ छ, म यसलाई सुरक्षित राख्छु। केटीले सुनको गहना र पैसा बाँधिएको पोको उसलाई दिए। घर छोड्नु अघि परदेशको बसाइ भएकाले केही महिनालाई पुग्ने खर्च जोहो गर्नुपर्छ भनेर भनेको थियो उसले। उसकै सल्लाह अनुसार दराजमा राखेका आमाका गहना, बाले कन्तुरमा राखेका नोटका पोका र आफूले जम्मा गरेका पैसा समेत कोही नभएको मौका पारेर आफ्नो झोलामा लुकाएकी थिइन् किशोरीले। ऊ सोझी भएकाले बुबा आमाको भरोसा र विश्वास थियो उसमाथि। त्यसैले घरको कुनै कुरा पनि उसको पहुँच बाहिर थिएन। उनीहरू खुल्ला आकाशमुनि गफ गर्दै पल्टिरहे। रातमा पटक पटक किशोरी भन्थी, छ्या यस्तो खुल्ला ठाउँमा पनि तपाईँ त कस्तो लाज नभएको मान्छे। बिहान आँखा खोल्दा ऊ पछ्यौरीमाथि एक्लै लडिरहेकी थिइन्। उठेर आफ्नो अस्तव्यस्त कपडा मिलाई चारैतिर हेर्दा युवक कतै देखिएनन्। सोची शौचका लागि कतै गयो होला अथवा गाडीको टिकटका लागि नजिकै गयो होला, तर केटीले सिरानी हालेको एउटा झोला त्यहाँ देखिएनन्। निकै बेर पर्खिँदा पनि युवक आएन। घाम आधी आकाश उक्लिँदा पनि उसको अतोपतो नभएपछि ऊ आत्तिन थाली। खोज्न निस्कनु ठिक होला एक मनले भन्यो, अर्को मनले भन्यो, फेरि कतै उसलाई खोज्दै आउँदा आफू नै नभेटिएपछि झन समस्या होला। पर्खिँदा पर्खिँदै साँझ पर्न आँट्यो, तर ऊ आएन। चिनेको कोही भेटिएनन् पनि। फाटफुट्टा राकम भएर उक्लिने र त्यसबाट सुर्खेत नेपालगञ्जतिर भित्रिने गाडीहरू फाटफुट्ट ओहोर दोहोर गरिरहेका थिए। बेला बेलामा बज्ने गाडीको घ्यार्रा आवाज र प्वाप्प हर्नले किशोरीको मन झस्काइरहन्थ्यो। अलिक बेरमा बरु सडकबाट हर्कबहादुरले देखेछन् चल्दा चल्दैको गाडी। एकछिन रोकेर सोध्यो, नानी घर जाने हो कि कता? किन यहाँ बसेकी? हर्कबहादुर उसकै गाउँको छिमेकी दाइ थियो, टाढाको नाता पनि पर्थ्यो उसँग। सुर्खेत कालीकोट रुटमा चल्ने गाडीको चालक उसलाई देखेपछि सोधपुछ गरेको थियो, गाउँतिर पो जाने हो कि भनेर पनि होला। नाइ दाजु, म त सुर्खेत जान लागेकी, ज्ञानेन्द्र पनि हुनुहुन्छ।
उहाँलाई फर्केकी किशोरीले असजिलो मानेर भनिन्, त्यो डाँडा घरे ज्ञानेन्द्र, त्यो त यस बेला नेपालगञ्ज कटिसक्यो होला। कता लखन उत्तरतिर जाँदैछु भन्थ्यो। बस पार्कमा भेट्दा उता जाने गाडीमा पो बसेको थियो। यति भनेर उसले गाडी उकालो चढ्यो। उसले माया गरेको मानिस के त्यति कृतज्ञान थियो? यत्रो वर्ष सम्बन्ध उसले कहिल्यै सानो सङ्कष्टमान गरिनन्। आफ्नो सम्पत्ति मात्र होइन, सबथोक सुम्पेको मानिसले त्यस्तोसम्म गर्न सक्छ भन्ने उसलाई विश्वास नलाग्नु स्वाभाविक थियो। किशोरी स्तङ्ग भई मानौ हिउँको पहिरो खस्यो। फेरि बा आमा सानो भाइ सम्झनामा आए। त्यत्रो ठुलो रकम र गहना लुकाएर उसले ल्याएकी थिई। त्यो पनि युवकले हिजो नै कब्जामा लिएर गायब भइसकेको थियो। कस्तो पापी, मनमा नै बोली ऊ। अब घर पनि कुन मुखले फर्कनु? गोजीमा गाडी भाडा समेत नभएकी किशोरी मुख सुकसुकाइरहेकी थिइन्। तिम्रो उमेर भयो छोरी, आफ्नो इज्जतमा बस्नु। केटा मान्छेको भर हुन्न, त्यसै फस्ल्याङ फुस्लुङ पार्न बेर हुन्न, आमा बेला बेलामा भनिरहन्थिन्। उनको वचन घाँटीमै अड्कियो। अविरल आँखाका डिलहरू पग्लिएर सुन्निसकेका थिए। गाडीहरूको फाटफुट्ट ओहोरदोहोर चलिरहे पनि बिस्तारै मानिसहरूको आवागमन कम हुँदै गयो। जति साँझ हुँदै गयो उति किशोरीको छटपटी पनि बढ्दै गयो। कहाँ जाने, के गर्ने, कुनै टुङ्गो मनमा आएन। एक मन भन्थ्यो गएर घरमा माफी मागौँ र सबै आफ्नो दुःख भनिदिउँ, तर कुन्नी किन हो फेरि यसो गर्नु गाह्रो लाग्थ्यो उसलाई। अब बाँच्नुको पनि के अर्थ र? किशोरीको मनमा नकारात्मक र निराशाको विचारहरू आउन थाले। सुनसान भएपछि किशोरीले आफ्नो दुपट्टा हातमा च्यापेर रुख चढी र हाँगामा त्यसलाई बाँधी। उसले कठिन निर्णय लिइसकेकी थिइन्। हात जोडेर के के प्रार्थना गरी सायद बा आमासँग क्षमा मागी होली। घाँटीमा त्यो बेरेर झुन्डिन साथ लहरामा फलेको लौका जस्तो उसको ज्यान तुर्लुङ्ग हाँगामा झुन्डियो। घमण्ड किशोरी भुइँमा खस्यो। भाँचिएको हाँगा र घाँटीमा अल्झिएको दुपट्टासँगै उसको शरीर रुखमुनिको माटोमा लडेको देखियो। एकछिन अचेत जस्तो भई अलिक पछि बाटो हिँड्दै गरेका केटाहरूले देखे, तर सामान्य चोटपटक लागेको भए पनि उनीहरूले किशोरीलाई अस्पताल पुर्याए। उसको कथा वाचनलाई मैले बिचैमा रोकेर सोधे, त्यस लामो कथाको सम्बन्ध तपाईँको हाँगा भाँचिनुसँग कसरी भयो त? त्यो भाँचिएको हाँगा त्यहीँ थियो, रुखले आफ्नो भाँचिएको हाँगातिर देखाउँदै भन्यो। किशोरीको अवस्था देखेपछि म करुणले भित्रभित्रै पग्लिएँ। जब ऊ माथि उक्ली के हुने हो भन्ने त्रासले म कापिरहेको थिएँ। कुनै डरलाग्दो घटना नहोस् भनेर मैले जानी जानी आफ्नो हाँगा उसलाई बचाउनको लागि भाँचेको हुँ, रुखले भन्यो। उसले यति भनिसक्दा नसक्दै चौतारीतर्फ मानिसहरू आउँदै गरेको थियो। यहाँ बसेका निकै बेर भएकाले पनि म हिँड्ने बेला भइसकेको थियो। आज चाहिँ म लागेँ, तपाईँको बाँकी कथा अर्को दिन सुन्नुपर्छ है, मैले रुखतिर हेर्दै भने। ऊ केही बोलेनन्। बिदाको बेला हल्लिएका हातहरू जस्तै हरिया पातहरू फरफराए। बाटोमा फर्कँदै गर्दा एक तमासे किशोरको बारेमा सोच आइरह्यो। के ऊ घर फर्की होली? के उसै गरी हाँसी खुसी आफ्नो जीवन यापन गरी होली? अर्को दिन मध्याह्नतिर चौतारीमा पुग्दा दुईजना बुढा गफ गरिरहेका देखिए। म पनि गएर उनीहरूसँगै मिसिएर त्यो चौतारी कहिले बनेको, हजुरहरू त पुरानो मान्छे, सबै थाहा छ होला, मैले कुरा उब्काएँ। यस्तै 40-50 वर्ष भयो होला बाबु, यो मन्दिर बन्नु अघि नै पिपलको रुख थियो। गाउँलेहरू मिलेर चौतारी बनाएका। नदीबाट ढुङ्गा बोक्ने काम हामीले पनि गरेका हौँ, होइन त जेठा? एउटा बुढाले अर्को चाहिँलाई सही थप्दै भने। अहो नि, यो त परोपकारी रुख हो। कति जोगी बटुवा र हटारुलाई आश्रम दिएको छ यसले। पहिले हिँड्दा हिँड्दैको बटुवा बास बस्दा यस्तै बस्ने त हो नि। कहाँ अहिले जस्तो होटल, बस, गाडी हुनु र? अर्को बुढाले थोतो हाँसो हाँस्दै भने। एकछिनपछि बुढाहरू हिँडे। फेरि चौतारी सुनसान भयो। रुखतिर हेरे। उसले भन्यो, गाउँ आउँदा पनि कति व्यस्त हो तपाईँ त, होइन? केही लेखपढको काम पनि थियो, त्यसैले केही दिन घरमा नै बसेको। अब राजधानी नफर्कुन्जेल घुम्ने, बात मार्ने, आराम गर्ने नै हो। मैले भने, बन्चरो चाहिँ तपाईँको शरीरमा कसरी लाग्यो? म त्यो भनौँला, तर चाखलाग्दो कुरा चराहरू पनि पर्यटक हुँदा रहेछन् नि। मान्छेहरू लङ ड्राइभमा निस्के जस्तो वा कुनै टुरमा हिँडे जस्तो उनीहरू पनि लामो यात्रामा निस्कँदा रहेछन्। रुख भएकाले चराहरूसँग मेरो धेरै नै सङ्गत हुन्छ, तर यो कुरा थाहा पाएको मैले पहिलोपल्ट हो। रुखले उत्साहित हुँदै भन्यो, होला चराहरूको बारेमा रुखलाई थाहा हुन्छ होला, किनभने तिमीहरू रुखमा नै त बस्छन्। मैले भने, सधैँ साँझमा आएर बस्ने आफूले आश्रम लिइरहेको रुख अचानक हराएपछि चराहरूलाई कस्तो भयो होला सोच्नुहोस् त। ए रुखलाई कसैले काटिदियो होला नि, मैले भने। होइन, रुख नै त्यहाँ नबसेको, रुखको प्रत्युत्तर थियो। अचम्म कसरी यस्तो हुन्छ, मैले आश्चर्य मान्दै भने।